नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले चिकन फ्राइड राइसको रेसिपी लिएर आएका छौँ। तपाईहरु धेरैजना दर्शकले फ्राइड राइसको रेसिपी पनि बनाउनुस् न भनेर कमेन्ट गर्नुभएको थियो। आजको यो भिडियो तपाईहरु सबैजनाको लागि। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। म तपाईहरुलाई सजिलो तरिकाले फ्राइड राइस बनाउन सिकाउने छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले यहाँ 350 ग्राम अथवा दुईवटा चिकन ब्रेस्ट प्रयोग गर्नुहोला। चिकन ब्रेस्टलाई भिडियोमा देखाएसरी नै तपाईहरुले सानो सानो टुक्रामा काटेर तयार पार्नुहोला अनि त्यसपछि यो चिकनलाई एउटा फराकिलो खालको बाउलमा ट्रान्सफर गर्नुहोला अनि त्यसपछि हामीले यसमा आधा सानो चम्चा जति बेकिङ सोडा प्रयोग गरेका छौँ। बेकिङ सोडाले चिकनलाई एकदमै टेन्डर र जुसी बनाउँछ। त्यसैगरी हामीले यसमा 2 सानो चम्चा कर्न स्टार्च पनि प्रयोग गरेका छौँ। कर्न स्टार्चले चिकनमा एकदमै राम्रो कोटिङ दिन्छ। साथसाथै हामीले यसमा आधा सानो चम्चा नुन हालिदिएका छौँ अनि त्यसैगरी यसमा थोरै मरिच पनि एड गरिदिएका छौँ। यसरी सबै सामग्री राखिसकेपछि तपाईले चिकनलाई एकपटक राम्रोसँगले मिक्स गर्नुहोला। यसरी मिक्स गरेपछि फ्राई गर्ने बेलामा एकदमै राम्रो कलर आउँछ। चिकन रेडी भइसकेको छ, यसलाई हामी साइडमा राख्छौँ र फटाफट भेजिटेबल्स तयार पार्छौँ। हामीले यहाँ थोरै गाजर प्रयोग गरेका छौँ। गाजरलाई भिडियोमा देखाएसरी नै तपाईहरुले लाम्चो लाम्चो हुने गरी काटेर तयार पार्नुहोला। त्यसैगरी हामीले यहाँ एउटा क्याप्सिकम पनि प्रयोग गरेका छौँ। क्याप्सिकमलाई पनि भिडियोमा देखाएसरी नै तपाईहरुले लाम्चो लाम्चो हुने गरी काटेर तयार पार्न सक्नुहुन्छ। यदि तपाईहरुलाई क्युब्स मनपर्छ भने क्युब्समा पनि काटेर तयार पार्न सक्नुहुन्छ। हामीले यहाँ एउटा प्याज पनि प्रयोग गरेका छौँ र प्याजलाई पनि भिडियोमा देखाएसरी नै तपाईहरुले सानसानो टुक्रामा काटेर तयार पार्नुहोला। थोरै फ्रोजन मटर प्रयोग गरेका छौँ, फ्रेस मटर पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी हामीले यहाँ दुईवटा मिडियम साइजको अन्डा प्रयोग गरेका छौँ। अन्डालाई फुटाएर एउटा बाउलमा राख्नुहोला अनि त्यसपछि हामीले अमलेट बनाउँदा जसरी अन्डा फिट्छौँ त्यसरी नै यो अन्डालाई एकदम राम्रोसँगले फिटेर तयार पार्नुपर्ने हुन्छ। एउटा कराई बसाल्नुहोला अनि त्यो कराईमा 1 देखि 2 ठुलो चम्चा जति तेल एड गरिदिनु होला। कराईलाई राम्रोसँगले ग्रिज गर्नुहोला, नत्र भने अन्डा र मासु चाहिँ कराईमै टाँसिन सक्छ। अन्डालाई राम्रोसँगले फिटेर कराईमा एड गर्नुहोस् अनि यो अन्डालाई तपाईले 2-3 मिनटसम्म चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। हामीले स्क्र्याम्बल्ड एग बनाउने हो। तपाईले यसलाई एकछिन चलाउँदै पकाउनु भएपछि यो सानो सानो टुक्रामा चेन्ज हुन्छ अनि यसलाई हामीले निकालेर प्लेटमा राख्नुपर्ने हुन्छ। यदि तपाईहरू अन्डा खानुहुन्न भने अन्डा नहालिकन पनि फ्राइड राइस बनाउन सकिन्छ। यो अन्डा तयार भइसकेको छ, यसलाई हामीले एउटा प्लेटमा निकालेका छौँ। यही कराईमा तपाईहरुले 1 चम्चा जति तेल अझ एड गरिदिनु होला अनि त्यसपछि हामीले यसमा चिकन राखेर चिकन फ्राई गर्नुपर्ने हुन्छ। भिडियोमा देखाएसरी नै कराईमा सबैतिर छरेर तपाईले चिकन एड गरिदिनु होला अनि यो चिकनलाई हामीले गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। यो प्रोसेसमा हामीलाई लगभग 5 देखि 7 मिनटको समय लाग्न सक्छ। यदि तपाईहरू थोरै तेल खानुहुन्छ भने यसरी नै तपाईहरूले थोरै तेलमा पनि चिकन फ्राई गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ यसरी कराईमा चिकन टाँसिन थाल्यो भने खासै मन पर्दैन, त्यसले गर्दा मैले यसमा थोरै तेल अझै एड गरिदिएको छु। यो चिकनलाई तपाईले मिडियम आगोमा 5-7 मिनट पकाउनु होला, त्यसो गर्दा गोल्डन ब्राउन हुन्छ अनि हामी यसलाई पनि प्लेटमा निकालेर राख्नेछौँ। हाम्रो च्यानलमा थुप्रै खाना सम्बन्धी भिडियोहरू छन्, त्यसैले गर्दा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सब्स्क्राइब गर्नु भएपछि तपाईलाई नयाँ भिडियोको नोटिफिकेसन आउँछ अनि तपाईहरूले नछुटाइकन भिडियो हेर्न सक्नुहुन्छ। हामीले फ्राई गरेको यो चिकन लगभग पाकिसकेको छ। चिकनलाई यसरी काट्दाखेरि भित्र पिङ्क छ भने चाहिँ तपाईले एकछिन अझै फ्राई गर्नुपर्ने हुन्छ, नत्र भने यसलाई फटाफट तपाईले एउटा प्लेटमा निकालेर साइडमा राख्नुहोला। यही कराईमा अघि भर्खरै हामीले काटेर तयार पारेको प्याज, क्याप्सिकम, गाजर र मटर एड गरिदिन्छौँ अनि यसलाई हामीले मात्र 2 देखि 3 मिनटसम्म हाई हिटमा फ्राई गर्नुपर्ने हुन्छ। भेजिटेबल्सलाई फ्राई गर्दा हामीले पकाएर फ्यात्तै बनाउने होइन कि यसलाई चाहिँ हामीले क्रन्ची नै राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले थुक्पा कसरी बनाउने भनेर सोचिराख्नु भएको छ भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर थुक्पाको भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले सबै तयारी पुरा गरिसकेका छौँ।
अब हामीले यो रेसिपीको अन्तिम इन्ग्रिडियन्ट त्यो भनेको 2 कप ड्राई राइसलाई पकाएर लिनुपर्ने हुन्छ। यो राइसमा भएको सबै डल्ला डल्ली फुटाउनु होला अनि त्यसपछि हामी यसलाई फटाफट फ्राई गर्नेछौँ। अघिकै कराई बसाल्नु होला। यो कराईमा थोरै तेल अथवा बटर एड गरिदिनु होला अनि त्यसपछि सबै राइसलाई यसमा राखेर हामीले यसलाई हल्का तातो हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसलाई एकदम बेस गरी चलाउँदै तपाईले फ्राई गर्ने होइन कि हल्का सानो आगोमा यसलाई तातो बनाउनु पर्ने हुन्छ। र राइस फ्राई गर्दाखेरि कराईमा हल्का टाँसियो भने यो एकदमै नर्मल हो। अब हामीले यो राइसमा 2 ठुलो चम्चा सोया सस एड गरिदिएका छौँ। तपाईहरुले यसरी सोया सस एड गरिसकेपछि चामलमा राम्रोसँगले सोया सस कोटिङ हुन्जेलसम्म यसलाई एकछिन पकाउनुहोला। यो चामल हल्का ब्ल्याक हुन्छ अनि त्यसपछि मात्रै हामीले यसमा अन्य इन्ग्रिडियन्ट्सहरू एड गर्छौँ। हामीले अघि फ्राई गरेर राखेको सबै अन्डा र चिकन यसमा एड गरिदिएका छौँ। त्यसैगरी सबै भेजिटेबल्स पनि हामीले यसमा एड गरिदिएका छौँ। अब तपाईहरुले यी सबै सामग्रीलाई मिसाउँदै एकछिन फ्राई गर्नुपर्ने हुन्छ। हामीले प्रयोग गरेको सबै सामग्रीहरू पहिल्यै पाकिसकेकोले गर्दा यसलाई अझ धेरै बेर फ्राई गर्न आवश्यक छैन। तपाईले मात्र 1 देखि 2 मिनट यसलाई फ्राई गर्दा पुग्छ। ल हेर्नुहोस् त भिडियोमा यो कस्तो खाउँ खाउँ लाग्ने बनेर तयार भइसकेको छ। तपाईहरुले यसरी फ्राइड राइस बनाउँदाखेरि नुन चाहिँ अवश्य पनि चाख्नुहोला। कहिलेकाहीँ सोया ससमा एकदम बढी नुन हुन्छ, त्यसले गर्दा नुन हाल्न आवश्यक छैन र कहिलेकाहीँ चाहिँ सोया सस त्यति धेरै नुनिलो हुँदैन, त्यसले गर्दा तपाईले एक्स्ट्रा नुन हाल्न पर्ने हुन सक्छ। ल हेर्नुहोस् त हाम्रो यो फ्राइड राइस बनेर तयार भइसकेको छ। अब यसलाई तपाईहरुले आफूलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो त? मन पर्यो हैन त? त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरूसँग सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्। तपाईहरुले यहाँ माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ। यही माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।